हेलो साथीहरू, नमस्कार। आजको यस भिडियोमा चाहिँ मैले सिस्नुको पकाएर कसरी खाने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि हामीले सिस्नो टिपेर ल्याउनु पर्ने हुन्छ र यो सिस्नो टिपेर ल्याइसकेपछि यसलाई चाहिँ हामीले राम्रोसँग केलाउनु पर्ने हुन्छ। यहाँ चाहिँ किराहरू पनि हुनसक्छ, त्यही भएर यसलाई राम्रोसँग केलाउनु पर्ने हुन्छ र केलाइसकेपछि हामीले पानी उमालेर राख्नुपर्ने हुन्छ र पानी उम्लिएको पानीमा यसलाई चाहिँ हामीले राख्छौँ। राम्रोसँग केलाएर त्यहाँबाट रहेका किराहरू होइन, त्यहाँ रहेका फोहोरहरूलाई चाहिँ फ्यालिसकेपछि हामीले उम्लिएको पानीमा चाहिँ यसलाई हाल्नुपर्ने हुन्छ र यसलाई राम्रोसँग चलाएर उमालेर पकाउनु पर्ने हुन्छ। र यो चाहिँ हामीले चाहिँ पकाउँदैछौँ, सिस्नोलाई चाहिँ उम्लिएको पानीमा हालेर पकाउँदैछौँ र यसलाई राम्रोसँग चलाएर पाक्ने गरी पकाउनु पर्ने हुन्छ। र त्यसपछि यसलाई चाहिँ त्यो उम्लिएको पानीमा घुलाउनको लागि चाहिँ हामीले यसरी फिर्के लगाएर यसलाई मजाले लेदो बनाउनु पर्ने हुन्छ र लेदो बनाइसकेपछि मजाले आगो लगाएर यसलाई फिर्के लगाएर चाहिँ यसलाई चाहिँ हामीले यसरी घोल्नुपर्ने हुन्छ। तातो पानीमा मजाले आगो लगाएर हामीले यहाँ घोल्दैछौँ र मजाले पाकिसकेपछि हामीले यो चाहिँ मकैको ढेँडोसँग खान आँटेका छौँ। मकैको ढेँडोलाई चाहिँ मजाले यसलाई चाहिँ तातो पानीमा मकैको पिठोलाई चाहिँ यसरी उडालेर मजाले पाक्ने गरी पकाउनु पर्ने हुन्छ। त्यसपछि यसरी ओढालिसकेपछि हामी यो मकैको पिठोको ढेँडोलाई चाहिँ ओढाल्दैछौँ र यसलाई मजाले ओढालिसकेपछि हामी थालमा हाल्यौँ। थालमा हालिसकेपछि यस्तो देखिनेछ। र यो चाहिँ पौष्टिक तत्त्वयुक्त हुने भएकाले यसरी हामीले चाहिँ सिस्नोलाई चाहिँ सिस्नो र ढेँडो यसरी हामीले पकाएर खान सक्छौँ।